किताब पढ्ने मात्र होइन, व्यवहारमा पनि हाम्रा यी प्रशिक्षणबाट हासिल गरेका ज्ञानलाई चाहिँ हामीले व्यवहारबाट कार्यान्वयन गर्न सक्नुपर्छ। नेपालको संविधानले चाहिँ अनिवार्य शिक्षा अन्य विद्यार्थीको तुलनामा यो अनेरास्ववियु लोकप्रिय पनि छ र अनेरास्ववियु अनुशासित पनि छ। पढाइदिनु पर्यो भने स्थानीय सरकारलाई भन्यो भने स्थानीय सरकारका जनप्रतिनिधिले तेरो छोराछोरी म पढाउन सक्दिनँ भनेर भने उसलाई 8 कक्षासम्म पढाएन भने कानुन लाग्छ।
एकपटक जोरदार ताली कमरेड। आजको प्रमुख अतिथि एवं हाम्रो गौरवशाली सङ्गठन अनेरास्ववियुको केन्द्रीय अध्यक्ष कमरेड श्रमिक बडाललाई म यो समय उपलब्ध गराउन चाहन्छु र उहाँको विषयवस्तु रहेको छ समसामयिक विषय, वर्तमान शैक्षिक समस्या र समाधानका उपाय साथै अनेरास्ववियु। यो विषयमा उहाँले प्रकाश पार्नुहुन्छ। अबको समय कमरेड श्रमिक बडाल।
उता पछाडि बसेको भाइ निन्दै रहेको छ, हेर्नु त एकछिन, धेरै समय म लिन्न, अलिअलि प्रश्न सामान्य तपाईँहरूले जान्ने प्रश्नै सोध्छु, फेरि नजान्ने सोध्दिनँ है फेरि म। धन्यवाद अध्यक्षज्यूलाई, अनेरास्ववियुका केन्द्रीय सचिव, स्थायी कमिटीका नेता साथीहरू, केन्द्रीय कमिटीका नेता साथीहरू, अनेरास्ववियु रामेछाप जिल्ला कमिटीका अध्यक्ष लगायत पदाधिकारी सदस्य साथीहरू, सबै साथीहरूलाई एकमुष्ट अभिवादन। तपाईँहरूलाई लामो समय हो, धेरै पछाडि पढिएको छ है, किताब पढे स्कुल पढाए जस्तो नै भएको होला। सबै साथीहरू चाहिँ अब प्लस टूभन्दा माथि नै पढाएको हुनुहुन्छ होइन त। अब यो जान्ने कुरा हो, सानो स्कुलमा पढ्दा पनि अनेरास्ववियुलाई जान्ने कुरा अहिले त अब त्यो राम्रो पनि हुन्छ। अब अघि डाक्टर साहबले पढाउनु भयो सूचना प्रविधिमा हामी कसरी पोख्त हुने, सूचना प्रविधिलाई कसरी अगाडि लैजाने र अहिले मिडियाले अथवा सामाजिक सञ्जालले जसरी प्रचार गरिरहेछन् जसका साङ्गठनिक आधार हुँदैनन्, अहिले मुलुकमा सरकारले गरेका डेलिभरीका कामहरूलाई देखाएर जुन निराशा पैदा भएको छ, निराशामा खेती गर्नेहरू नै पपुलारिजम अथवा पपुलिस्ट राजनीतिको रूपमा आफूलाई अगाडि देखाउँदैछन्। तिनीहरूसँग कुनै आधार हुँदैन। तपाईँहरू जस्तो हामी जस्तो रियल बेसमा उनीहरूले काम गर्दैनन्। तपाईँको अनुहार राखेर मेरो प्रचार गर्दैछन्, मेरो अनुहार राखेर तपाईँको प्रचार गर्दैछन्। वास्तविकता बुझ्नुपर्ने चाहिँ हामीले पपुलिस्टहरूको चाहिँ यो पनि हो। यस्ता विषयमा तपाईँले हेर्नु होला, अघि तपाईँलाई त्यो राखिएको विषय चाहिँ त्यो हामीले लेख्ने स्ट्याटस होइन कि यसरी चाहिँ हाम्रा विरुद्ध पनि त्यस्ता शक्तिहरूको आक्रमण हुन्छ, त्यसलाई चिर्ने दायित्व कसको हो, अनेरास्ववियुको हो भनेर देखाउन खोजेको। त्यो अर्थमा तपाईँहरूले बुझिदिनुपर्छ। किनकि अनेरास्ववियु भनेको आस्थाको हिसाबले, सामाजिक परिवर्तनको हिसाबले नेकपा एमाले हुर्काउने नर्सरी हो। अन्य मुलुकको नेतृत्व गर्ने हिसाबले तपाईँ जुन फिल्डमा आज तपाईँ म्यानेजमेन्ट पढ्ने साथीहरू भोलि मुलुकको कुशल ब्याङ्किङ क्षेत्रको चाहिँ एउटा अगुवा बन्ने त्यो ठाउँमा पनि देखिने अनुहारहरू यही अनेरास्ववियुको नर्सरीले उत्पादन गर्नुपर्छ। तपाईँहरू चाहिँ प्रशासक लोकसेवा पढ्नुहुन्छ, सेवा चाहिँ सरकारी सेवामा प्रवेश गर्नुहुन्छ भने योग्यतम प्रशासक चाहिँ निर्माण गर्ने पनि यही अनेरास्ववियु बन्नुपर्छ। जुन क्षेत्रमा कृषि क्षेत्रमा अथवा तपाईँहरू हासिल गर्नु कृषिको सबल उद्यमी यही अनेरास्ववियुले बनाउनुपर्छ। अबको अनेरास्ववियु हिजो दबाब र जागरणको माध्यमबाट सडक सङ्घर्ष आवश्यकता थियो, त्यो बेला अहिलेको जस्तो मिडिया थिएन, अहिलेको जस्तो सामाजिक सञ्जाल थिएन। तपाईँले कोठामा बसेर लेखेको कुरो दुनियाँभर बसेकाले हेर्न सक्ने अवस्था थिएन र हामीले जनदबाबको माध्यमबाट त्यो बेला आवश्यकता थियो, किनकि शासकहरूलाई उसले गरेका गलत कामको चाहिँ तपाईँको चाहिँ खबरदारी गरेर आफूलाई स्थापित गर्नुपर्ने थियो। त्यो सडकमा मात्र निस्किनुपर्ने हाम्रो बाध्यता थियो। त्यो हिसाबले अनेरास्ववियु भने सडक बाघ सङ्गठन हो, आन्दोलनको पर्याय सङ्गठन हो भन्ने त्यो परिचय हामीले बोक्यौँ र आज पनि त्यो परिचयमा हामी अरूभन्दा कमजोर छैनौँ। सडकमा हामीलाई उछिनेर अरूले सडक कब्जा गर्न सक्ने आज पनि छैन। तर आज त्यो अवस्था बदलिएको छ। सूचना प्रविधि र सामाजिक सञ्जालले हाम्रो यो आन्दोलनको परिचयलाई बदल्न माग गरिरहेको छ। त्यसकारण हामी बदलिनुपर्छ र हामीले यो आन्दोलनलाई पनि सूचना प्रविधि र सञ्जालमा पनि जसरी सडक बाघ बनायौँ त्यो प्रविधिलाई उपयोग गर्ने कुरामा नि जनतालाई सही सूचना चाहिँ डेलिभरी गर्ने कुरा र यस्ता गलत प्रवाह जसरी भइरहेको छ त्यसलाई चिर्ने कुरामा पनि अनेरास्ववियु सबल बन्नुपर्छ। हामी हिजोको नोकिया चाहिँ मोबाइल जस्तो बन्नु हुँदैन भन्ने किसिमको चाहिँ निष्कर्ष डाक्टर साहबको प्रशिक्षणले दिन खोजेको है। यो कुरा मैले उहाँले हतार भन्नु, मैले टुङ्ग्याइदिएँ तपाईँहरूलाई। अब म मलाई दिएको विषयमा म जान चाहन्छु। साथीहरूलाई पहिला सबैलाई कफी बाँडिदिनुहोस् अनि म सुरु गर्छु। लिनुहोस्, दिनुहोस्। अनेरास्ववियुको नेता कार्यकर्ता कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ? हामी कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई आफू पनि है? फेरि मलाई यता प्रश्न चाहिँ यता गर्दाखेरि एउटा औँला अर्कालाई ठडाउँदै गर्दा फेरि यो चारवटा औँला कता फर्क्या हुन्छ? ल भाइले भन्नुहोस् त, अखिल कस्तो भइदियो हुन्थ्यो, अखिलले कस्तो एजेन्डा उठाइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँ?
अनेरास्ववियु चाहिँ कस्तो होस् भनेदेखि त्यसकारण आर्थिक अवस्थाको कारण चाहिँ कोही पनि विद्यार्थीले आफूले चाहेको पढाइलाई चाहिँ रोक्न नपरोस्, यति मात्र यो मुख्य आन्दोलन चाहिँ अनेरास्ववियुले यसलाई गरिदियोस्, मेरो इच्छा चाहिँ त्यति छ।
ल धन्यवाद। अरू त साथीहरूको थप छैन होइन त? अब यो चाहिँ अनेरास्ववियुको यो मैले अलिकति यसमा प्रश्नको उत्तर पनि आउँछ। यसमा तपाईँको उत्तर आएन भने मैले अन्तिममा क्लोज गर्ने बेलामा मैले थप साथीहरूको प्रश्न लिन्छु। आशिष छोडिदिनुहोस्। बदलिदो सन्दर्भमा अनेरास्ववियु र बिद्यार्थी आन्दोलन भनेर जोडेको छु शीर्षक। यसले पनि अलिकति शीर्षकले तपाईँहरूले खोजेको विषय दिनुपर्छ भन्ने मलाई लाग्छ। यो अनेरास्ववियु कस्तो बेलामा चाहिँ यो अनेरास्ववियु सङ्गठन स्थापना भएको थियो तपाईँहरूलाई थाहा छ? अनेरास्ववियुको स्थापनाको मिति त थाहा होला होइन? स्थापना दिवस त मनाउनुहुन्छ नि। ल भन्नु त एकजनाले, अनेरास्ववियुको स्थापना कहिले भयो?
2022 साल जेठ 1 गते।
2022 साल जेठ 1 गते अनेरास्ववियुको स्थापना भयो। यो स्थापनाको बेला अनेरास्ववियुको नाम अनेरास्ववियु नै थियो, के थियो ल भन्नुहोस् त? कति सालमा अनेरास्ववियु भयो? 22 सालमा अनेरास्ववियुको नाम अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन थियो। 25 सालको दोस्रो पहिलो अधिवेशन 22मा, 25 सालको दोस्रो अधिवेशनमा यसले आफ्नो नाम अनेरास्ववियु राख्यो र पहिलो विधान यसले प्रकाशित गर्यो। यो स्थापना कुन परिवेशमा भयो तपाईँहरूले बुझ्नुपर्छ, किनकि योभन्दा पूर्व अनेरास्ववियु स्थापना पूर्व पनि नेपालमा सङ्गठित बिद्यार्थी आन्दोलन थियो। तपाईँहरूले पहिलो सङ्गठित बिद्यार्थी आन्दोलनको शहीद चिनिया काजी भनेर पढाउनु पनि भयो होला होइन? चिनिया काजी श्रेष्ठ सङ्गठित बिद्यार्थी आन्दोलनको पहिलो शहीद चिनिया काजी श्रेष्ठ हुन्। तर फेरि बिद्यार्थी आन्दोलनको विद्यार्थी चाहिँ पहिलो विद्यार्थी शहीद को भने चाहिँ फेरि तपाईँहरूकै यहाँ हाम्रै गङ्गालाल हुन् फेरि। तर सङ्गठित बिद्यार्थी आन्दोलनको पहिलो शहीद चाहिँ चिनिया काजी हुन्, जो अखिल नेपाल विद्यार्थी फेडरेसन र चाहिँ को चाहिँ कार्यकर्ता थिए र दिल्ली सम्झौता जुन बेला भएको थियो राणा काङ्ग्रेस सहितको, त्यो दिल्ली सम्झौताको विरोध गर्दाखेरि मारिएका थिए। त्यो बेलाको अनेबिफेको जगमा यो अनेरास्ववियु स्थापना। त्यो अनेबिफे चाहिँ निकै क्रान्तिकारी सङ्गठन थियो। पछि त्यो नेराबिफे भयो। विभिन्न चाहिँ टुक्रा सङ्गठन विद्यार्थी सङ्गठन बिचको एकता पछाडि त्यसले चाहिँ त्यो बेलाको सत्ताको चाहिँ सातो खाएको थियो। वास्तविक जनताको प्रतिपक्षको आवाज बुलन्द गरेको थियो। हरेक राष्ट्रियताको आन्दोलनको चाहिँ त्यसले सफलतापूर्वक चाहिँ अगुवाई गरेको थियो। तपाईँहरूले सुन्नुभएको थियो 7 सालमा हाम्रो मन्त्री परिषदमा इन्डियाको प्रतिनिधि बस्ने कोशी सम्झौताको विरोधमा जब चाहिँ त्यसले विरोध गर्यो, कोशी सम्झौताको विरोध गर्दाखेरि चाहिँ चिनिया काजी मारिनु भएको थियो। त्यो बेलामा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, काङ्ग्रेसको संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री हुनुहुन्थ्यो। तर सङ्गठित बिद्यार्थी आन्दोलन पहिलो शहीद चिनिया काजी चाहिँ त्यही काङ्ग्रेस पार्टीको नेतृत्वको सरकार हुँदा राष्ट्रियताको आवाज बुलन्द गर्दा मारिनु परेको थियो। त्यही हिसाबले हामीले भन्न सक्नुपर्छ प्रगतिशील बिद्यार्थी आन्दोलन र नेपालको विद्यार्थी राष्ट्रवादी बिद्यार्थी आन्दोलन नेतृत्व कसैले गर्छ भने त्यो वामपन्थी विद्यार्थी आन्दोलन सङ्गठनले गर्छ, त्यो अनेरास्ववियुले गर्छ भनेर यो हिसाबले अनेरास्ववियु देशभक्त प्रगतिशील र जनवादी विद्यार्थीहरूको चाहिँ साझा मञ्च हो भनेर हामीले त्यो स्लोगनमा पनि देशभक्त प्रगतिशील र जनवादी विद्यार्थीहरू एकजुट हौँ। यसको मतलब अनेरास्ववियुमा लाग्ने व्यक्ति भावनाले चाहिँ देशभक्त हुनुपर्छ, उसको आचरणको हिसाबले प्रगतिशील हुनुपर्छ र जीवनशैली जनवादी बन्नुपर्छ। यसको मतलब पैसा पाए पछाडि चाहिँ अरू साथीभाइलाई चाहिँ अप्ठ्यारोमा छ भने पनि त्यो मरे मरोस्, मै जिउने हो, मेरै जिन्दगी जिउने हो भन्ने सोच चाहिँ राख्नु हुँदैन। छलफल मार्फत साथीहरूका समस्याको समाधान गर्न सक्ने जनवादी कार्यशैली हामीले चाहिँ अवलम्बन गर्नुपर्छ भनेर त्यो स्लोगन हामीले राख्यौँ। त्यो हिसाबले अनेरास्ववियु काम गर्दै आयो। यसले राष्ट्रियताको आन्दोलनको सफल अगुवाई गर्यो। जुन बेला नेपालमा राजनीतिक दलहरू प्रतिबन्धित थिए, जनताका आवाजहरू बोल्ने सङ्गठनको रूपमा पनि अनेरास्ववियुलाई जनताले बुझ्थे।
जनताका छोराछोरी कुलतमा फस्यो भने पनि अनेरास्ववियुमा लगेर चाहिँ मेरा छोराछोरीलाई जिम्मा लगाइदिए पछाडि चाहिँ मेरा छोराछोरीको भविष्य उज्जवल हुन्छ भन्ने त्यो विश्वास जनता र त्यो चाहिँ परिवारले चाहिँ लिने सङ्गठनको रूपमा अनेरास्ववियुले त्यो परिचय बोक्दै आयो। आज हाम्रा व्यवहारहरू त्यो अनुसार हामीले बनाएका छ कि छैनौँ? बनाएका छौँ भने ठिक छ, हामीले त्यो बनाएका छैनौँ भने पनि अब हामीले यो प्रशिक्षण लिइसके पश्चात चाहिँ हामीले आफूलाई किताब पढ्ने मात्र होइन, व्यवहारमा पनि हाम्रा यी प्रशिक्षणबाट ज्ञान हासिल गरेका ज्ञानलाई चाहिँ हामीले व्यवहारबाट कार्यान्वयन गर्न सक्नुपर्छ। त्यो भयो भने यसरी हामी दिन रात 2 दिन चाहिँ प्रशिक्षण गर्ने, त्यसपछि बैठक गरेको सार्थकता हुन्छ। त्यसकारण तपाईँहरूले ज्ञान भन्ने चिज चाहिँ मैले पढेको छु, मैले जानेको छु भनेर तपाईँमा सीमित गर्नुभयो भने चाहिँ तपाईँ असली अनेरास्ववियुको नेता कार्यकर्ता हुनुहुन्न। जति तपाईँले ज्ञान बाँड्न सक्नुहुन्छ त्यति तपाईँ अखिलको असल नेता कार्यकर्ताहरूमा चित्रित हुन्छ। त्यो हिसाबले सिकेका कुराहरूलाई तपाईँ बाँड्ने कुरामा चाहिँ तपाईँहरू लाग्नुहोला। यो अनेरास्ववियुको चाहिँ परिचय हो। र अब हामीले हिजो जुन परिचयका साथ अनेरास्ववियुले काम गरेको थियो त्यो परिचयका राम्रा कामहरूलाई हामीले अबका दिनमा पनि अनुसरण गर्दै जानुपर्छ। अघि भने त हिजो अघि त्यहाँ सूचना प्रविधिकै प्रशिक्षण आउँदै गर्दा तपाईँहरूले हेर्नुभयो नि, हिजो नोकियाको चाहिँ मोबाइल फोन तपाईँ हाम्रो गाउँमा बस्तीमा कति हाम्रा निम्ति उपयोगी थिए, तर जब स्मार्टफोनहरू आए अब नोकिया फोन तपाईँले प्रयोग गर्न खोज्नुभयो भने तपाईँलाई तपाईँका प्रतिस्पर्धी अथवा तपाईँका विपक्षीहरूले सूचनामा तपाईँहरूलाई उछिन्छन्। त्यो हुनाले हामीले पनि समयअनुसार आफूलाई परिष्कृत गर्न जानुपर्छ। त्यो हिसाबले हिजो जुन चाहिँ पहिचान हामीले बोक्यौँ त्यो पहिचान हाम्रो सम्पत्ति हो। त्यो बेलाको आन्दोलनको अगुवाई गर्ने हाम्रो नेतृत्व हाम्रो मार्गदर्शक हो, त्यो हाम्रो चाहिँ सम्पत्ति हो। त्यसलाई हामीले अनुसरण गर्ने र अब सूचना प्रविधि सँगसँगै नयाँ जुन कि वो इच्छा र आकाङ्क्षा आज युवाहरूमा देखिएको छ त्यो इच्छा र आकाङ्क्षा अनुसार अनेरास्ववियुलाई पनि हामीले चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ आन्दोलनका चाहिँ माध्यमहरू केही परिवर्तन गर्न सक्नुपर्छ। त्यो हिसाबले अहिलेको समाजले आवश्यकता हामीबाट के अपेक्षा गरेको छ त्यो अनुसार यो बदलिदो सन्दर्भमा अनेरास्ववियुलाई कसरी अगाडि लैजानुपर्छ र यो विद्यार्थी आन्दोलनले के खोजेको छ त्यो विषयमा मैले तपाईँहरूलाई यो प्रश्न मार्फत चाहिँ स्पष्ट पार्न खोजेको हुँ। सरस्वती तपाईँहरूले हेर्नु होला, त्यहाँ टिप्नु पर्दैन। तपाईँहरूको मेल तपाईँहरूले चाहिँ दिनुभयो भने म यहाँ पुष्करजीलाई जिल्लाको मान्छे तपाईँहरूले मेल मार्फत पनि तपाईँहरूले अथवा वाट्सएप नम्बरमा पनि चलाउनुहुन्छ भने सबैलाई पठाइदिउँ होला। यही टिप्नु पर्यो, तर राम्रोसँग हेर्नु होला है। हेर्नुहोस् त, अनेरास्ववियुको संक्षिप्त परिचय तपाईँहरूले यसलाई बुझ्नु भएको छ, कति चाहिँ प्रकट गर्न सक्नुहुन्न। नेपालको हरेक राजनीतिक परिवर्तनहरूमा सचेत, सृजनशील, प्रगतिशील र देशभक्त युवा विद्यार्थीहरूको सङ्घर्षपूर्ण योगदान रहिआएको सङ्गठनको रूपमा यसले आफ्नो परिचयलाई कायम गरेको छ आजसम्म। 22 साल जेठ 1 गते नेपालको संविधानले चाहिँ अनिवार्य शिक्षा भनेर कति कक्षासम्मकोलाई चाहिँ भनेको छ भन्नुहोस् त? अघि प्रश्न पनि सुन्नु देखिरहेको थिएँ मैले, कतिले लेख्न सक्नुभएको छ? नेपालको संविधानले अनिवार्य शिक्षाको रूपमा हासिल गर्नुपर्ने भनेर कति कक्षासम्मको शिक्षालाई भनेको छ आधारभूत शिक्षा? संविधानको धारा 31 ले मौलिक अधिकारको रूपमा शिक्षालाई, शिक्षा, स्वास्थ्य, रोजगारलाई टिटान गरेको छ हो। त्यसमा तपाईँले जान्नुपर्ने कुरो, विद्यार्थी सेक्टरमा काम गर्नुभएको छ, अनिवार्य शिक्षाको रूपमा कक्षा 8 सम्मको आधारभूत शिक्षालाई अनिवार्य र कक्षा 12 सम्मको मावि शिक्षा भनेर अहिले पहिला 10 कक्षासम्मको मावि शिक्षा थियो, अहिले 12 कक्षासम्मको शिक्षालाई मावि शिक्षा भन्छ। 12 कक्षासम्मको शिक्षालाई निःशुल्क शिक्षाको रूपमा चित्रण गरेको छ। र हामीले त्यो संविधानको त्यो प्रावधानलाई कार्यान्वयन गर्न हामी लाग्ने हो। मैले अघि भाइको क्वेसनमा यो अहिले बिचमा खाली भएको हुनाले मैले त्यसमा अलिकति जवाब दिएँ, म अब आफ्नै उसमा गएँ। हेर्नुहोस् है, अनेरास्ववियु 22 साल जेठ 1 गते जुन बेला राजा महेन्द्रले 17 सालमा जुन बेला जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई कु गर्दै गर्दा सङ्घ संस्था निवारण ऐन ल्याएको थिए, त्यो ऐनमा 5वटा सङ्गठन मात्र खोल्न दिन्थे, त्यही पनि राज्यको संलग्नतामा, त्यसको सचिव चाहिँ राज्यले तोकेको व्यक्ति हुने गरी र अन्य सङ्घ सङ्गठनहरूलाई बन्देज लगाइएको थियो। त्यस्तो बेलामा 2022 साल जेठ 1 गते जुन बेला नेपालमा विश्वविद्यालय पढ्ने विद्यार्थीहरूले यो अनेरास्ववियुको आवश्यकता बोध गरे, तर 18 वर्षभन्दा माथिकालाई कानुन लाग्थ्यो। त्यसकारण नेतृत्व चाहिँ कक्षा 9 मा पढ्ने आत्माराम खरेल भन्छन्, सुजन खरेलको नेतृत्वमा चाहिँ कमिटी बनाएर त्यसको मातहतमा क्याम्पस त अब युनिभर्सिटी पढ्ने विद्यार्थी नेताहरू रहेर यो अनेरास्ववियुको चाहिँ स्थापना भएको थियो। निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न विभिन्न समयमा यो अनेरास्ववियुले ऐतिहासिक र चाहिँ राजनीतिक परिवर्तनमा योगदान गर्दै आएको छ। हामी किन त्यो परिवर्तनको आन्दोलनमा अनेरास्ववियु लाग्यो? यही जमिनमा जन्मिने, यही भूमिमा जन्मिने, यही भूमिमा जन्मेको एउटा व्यक्ति एउटा सम्पन्न परिवार र सामन्ती परिवारमा जन्मिएको भरमा उसको जन्मिँदै बित्तिकै उसको पदवी श्री 1 होइन श्री 5 हुनुपर्ने, जन्मिँदै आर्मीको जर्नलको फुली लाएर जन्मिनु पर्ने, जन्मिँदै करोडको तलब खाएर जन्मिनु पर्ने, त्यो व्यवस्था समानताको न्यायको अनुरूपको व्यवस्था होइन। त्यसको निम्ति हामी त्यो व्यवस्थाको खिलाफमा जानुपर्छ भनेर हामी राजनीतिक अधिकार प्राप्तिको आन्दोलनमा जोडियौँ। हाम्रो परिचय त्यो हिसाबले राजतन्त्र विरोधी भयो। आज राजा नै ठिक थियो भनेर भन्छ, राजा कसरी ठिक थियो? अहिलेको व्यवस्थामा नेताले कमजोरी गरे होला, नेतृत्वले कमजोरी गरे होला, तर हामीले 5-5 वर्षको आवधिक निर्वाचन हुने व्यवस्था किन गर्यौँ? कमजोरी गर्दा जनताको मतबाट दण्डित गर्नको निम्ति गरे हो नि। हामीले चुनेको चाहिँ त आजको त्यो व्यवस्थाले एउटा सामान्य किसान परिवारमा जन्मेको जनताको छोरो जनताको छोरी पनि यो राष्ट्रको राष्ट्र प्रमुख बनाउने व्यवस्था हामीले ल्यायौँ। के हामीले गलत गर्यौँ? तपाईँहरूलाई त भन्न सक्छ राजै ठिक थियो भनेर भन्छन्। त्यसमा तपाईँहरूले दृढतापूर्वक भन्न सक्नुपर्छ, व्यक्तिको हिसाबले राजाको त्यो परिवार ठिक थिएन, त्यो परिवारले मुलुकको नेतृत्व गर्न सक्दैन थियो। अझ विभिन्न किसिमका धर्मका नाममा जोड्छन्, हिन्दू धर्मको प्रतीक के के भन्छन्, त्यसमा पनि दृढतापूर्वक अनेरास्ववियुको नेता कार्यकर्ताले भन्न सक्नुपर्छ, धर्म संस्कृतिका रक्षा गर्ने यदि नेपालको राज संस्था थियो भने नेपालका मन्दिरका गजुर र मूर्ति बेच्ने कसले बेचेका थिए? के जनताका छोराछोरीले बेचेका थिए? बेचेका थिएनन्, त्यही दरबारकै व्यक्तिहरूले बेचेका थिए। राजकुमार, अधिराजकुमार, शिवराज के के भन्नेले नै बेचेका थिए। त्यही पदवी श्री 5 चाहिँ तपाईँको चाहिँ बोकेकाहरूले चाहिँ गर्थे। आज हामीले राष्ट्रको राष्ट्र प्रमुख बनाएका छौँ, श्री 5 बनाएका छैनौँ। श्री डट डट रामवरण यादव, श्री डट डट श्रीमती विद्यादेवी भण्डारी, श्री श्रमिक बडाल, श्री सुजन कटहरिया, हाम्रै हैसियतका मान्छेलाई हामीले राष्ट्रको राष्ट्र प्रमुख बनाउने आन्दोलनको अगुवाई गऱ्यौँ। यो आन्दोलन हामीले दरबारको 100 मिटरको दूरीमा त्रिचन्द्र क्याम्पस थियो, त्यहाँ जनमत सङ्ग्रह गराएर विद्यार्थीहरू युवाहरू ल है जनताको छोराछोरी नै राष्ट्रको राष्ट्र प्रमुख बनाउने पक्षमा छन् भनेर सन्देश दिएर हामीले प्रारम्भ गऱ्यौँ। देशभरि आगो सल्कायौँ। माओवादी त जङ्गलतिर चाहिँ गोली हान्दै बस्दै थियो, पिपलको पाततिर राजाको फोटो राखेर, तर हामीले उसलाई पनि शान्ति प्रक्रियामा ल्याएर गरायौँ भने हो त्यो परिचय बनाएको सङ्गठन यो अनेरास्ववियु हो। विभिन्न त चाहिँ मुद्दामा बाँडिएको नेपालका राजनीतिक दलहरूलाई पनि यो अधिकार प्राप्तिको आन्दोलन, यो एजेन्डामा यो कारण तिमीहरू एकै ठाउँमा उभिनुपर्छ भन्ने सङ्गठन यो अनेरास्ववियु हो। त्यो हिसाबले निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध बहुदलीय प्रजातान्त्रिक व्यवस्था स्थापना गर्न भनेको 46 साल अगाडिको मुभमेन्टमा हाम्रो नेतृत्वले त्यो काम गर्यो। निरङ्कुश राजतन्त्र व्यवस्थाको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न भनेको 62-63 को आन्दोलनको जग तयार गर्न, विभिन्न समयमा भएका ऐतिहासिक राजनीतिक परिवर्तनका आन्दोलनका मा महत्त्वपूर्ण भूमिका खेलेको नेपाली विद्यार्थी आन्दोलनको अगुवाई गरेको, अन्य सङ्गठनको पनि अगुवाई गरेको सङ्गठन यो अनेरास्ववियु हो। त्यसको परिचय अगाडि जाउँ। शिक्षा क्षेत्रमा व्याप्त निजीकरण तथा व्यापारीकरण विरुद्ध समाजवादी, जनमुखी, वैज्ञानिक तथा व्यवहारिक शिक्षा प्रणाली स्थापना गर्ने उद्देश्यले आज पनि अनेरास्ववियु सङ्घर्षरत छ। हामीले अस्ति भर्खरै मात्र पनि एउटा कालो अक्षर रातो अक्षर भन्ने एउटा नाटक देखाएका थियौँ। कति साथीहरूले हेर्नुभयो भएन, हेर्नुभएको साथीहरूले त्यो राम्रो मौका गर्नुभयो। अब भोलि भोलि नै हामी देखाउँला, तर त्यसको भिडियो छ, त्यो भिडियो हामी पनि भिडियो पनि ल्याउँछौँ। सकभर त्यसलाई कोसिस हामीले गरेका छौँ, संसदमा देखाउन कोसिस गरियो, तर हामीले ल्याएको गणतन्त्रमा पनि त्यो हामीले देखाउन पाएका छैनौँ। शिक्षा नीति कस्तो बन्नुपर्छ, युवाको निम्ति के काम गर्नुपर्छ, त्यसमा हामीले आलोचना कसरी गर्नुपर्छ, हामीले गर्नुपर्ने मैत्री आलोचनात्मक भावनालाई हामीले त्यहाँ देखाएका छौँ। हामीले शत्रुतापूर्ण आलोचना र प्रतिशोधयुक्त आलोचनाले समाज कतातिर जाँदैछ भन्ने किसिमको दृष्टान्तसहितको नाटक देखाएको थियौँ। हो, त्यस्ता किसिमका उद्देश्यहरू हामी विभिन्न माध्यमबाट, कहिले सडकको माध्यमबाट, कहिले सञ्जालका माध्यमबाट, कहिले हामीले त्यस्तै कला र संस्कृतिको माध्यमबाट पनि समाजलाई जगाउने कामको परिचय यो अनेरास्ववियुको छ। त्यो काममा हामी सङ्घर्षरत आज पनि छौँ र विद्यार्थी समुदायको हक, हित, अधिकार संरक्षण एवं सम्वर्धनमा केन्द्रित रहेको हुनाले सोबीको निर्वाचनमा मत परिणाममा सधैँ पहिलो हुन सकेको विद्यार्थी सङ्गठन। आज गठबन्धन थियो र पुष्करजीले नेतृत्वमा गुमाउनु भयो नि त। गठबन्धन त यहाँ मात्र थिएन, देशैभरि गठबन्धन थियो। देशैभरि गठबन्धन हुँदा पनि आज अनेरास्ववियु पहिलो सङ्गठनमा स्थापित होला। रामेछापमा हामीले चुनाव हार्यौँ होला, तर समग्र देश चाहिँ तपाईँको चाहिँ मुलुकको हामीले आँकडा हेर्ने हो भने गठबन्धनधारी विद्यार्थी सङ्गठन एउटै गठबन्धन हुँदा पनि आज पनि गएको निर्वाचनमा 343वटा क्याम्पसमा चुनाव भयो, 133वटा क्याम्पसमा त हामीले चुनाव जित्यौँ। सोबिसको नेतृत्व भन्दै गर्दा गठबन्धन नभएको थियो भने के हुने रहेछ त स्थिति भन्दाखेरि आज पनि जनताको चाहिँ मत अनेरास्ववियुप्रति विश्वास छ, हो त्यो विश्वासलाई हामीले टुट्न दिनु हुँदैन। त्यसकारण यो अनेरास्ववियु लोकप्रिय विद्यार्थी सङ्गठन हो। आज यो अनेरास्ववियुमा डाक्टरहरू पनि छन्, इन्जिनियरहरू पनि छन्, विभिन्न किसिमका चाहिँ तपाईँको सामाजिक सेवामा सक्रिय महिलाहरू पनि छन्। हामीले यो अनेरास्ववियुमा त नेपालको विद्यार्थी आन्दोलन त्यस्तो सङ्गठन हो जसले आफ्नो नेतृत्व आफै छनौट गर्न सक्ने तागत राख्छ र आवधिक चाहिँ अधिवेशन मार्फत सङ्गठनलाई व्यवस्थित गर्न सक्ने तागत बोकेको सङ्गठन यो अनेरास्ववियु हो। हामीले विगतमा त्यो परिचय कायम राखेर केही समय नेकपा एकताको नाममा करिब 7 वर्ष सङ्गठनमा विभिन्न किसिमका उतार चढावहरू आएर अधिवेशनहरू भएनन्, एकता र चाहिँ विभाजनको नाममा। अहिले अनेरास्ववियुले 23औं राष्ट्रिय महाधिवेशन मार्फत फेरि हामीले विगतकै हाम्रो साखलाई पुनर्जागृत गराएका छौँ। समयमै अधिवेशन गराएर विद्यार्थी नेतृत्व स्थापित गर्ने कुरामा आज पनि हामी मातहत कमिटीलाई एक एक वर्षमा अधिवेशन गर्न चाहिँ प्रेरित गर्छौँ र केन्द्रीय कमिटी दुई दुई वर्षमा अधिवेशन गराएर म त आन्दोलनको उत्तरार्धमा भोलि यो अनेरास्ववियुको मेरो ठाउँमा तपाईँहरूलाई पुर्याउनको निम्ति पनि यो अनेरास्ववियुलाई हामीले त्यसरी समयमै अधिवेशन गरेर विधि पद्धति मार्फत नेतृत्व चयन गर्ने, यसले नीति निर्माण नीति सँगसँगै नेतृत्व पनि हामीले चयन गर्ने गरी त्यो परम्परालाई चाहिँ हामीले स्थापित गराएको सङ्गठन यो अनेरास्ववियु हो। त्यो हिसाबले हामी अन्य विद्यार्थीको तुलनामा यो अनेरास्ववियु लोकप्रिय पनि छ र अनेरास्ववियु अनुशासित पनि छ। नेपालको स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डता, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, राष्ट्रिय स्वाभिमानलाई बलियो बनाउने न्याय, समानता, सामाजिक परिवर्तनका लागि विद्यार्थी समुदायलाई सचेत सङ्गठित आन्दोलन गर्ने, विद्यार्थीहरूमा नैतिक आचरण, राष्ट्रप्रेम, राष्ट्रिय हितको भावना जगाउने, विश्वविद्यालय र शैक्षिक संस्थालाई राष्ट्रको लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने, अध्ययन अनुसन्धान तथा ज्ञान उत्पादन केन्द्रहरूमा विकास गर्ने सङ्कल्प बोकेको सङ्गठन। मैले अघि पनि तपाईँहरूलाई जोडेँ, अनेरास्ववियुमा हामी सङ्गठित हुने, हामी राष्ट्रमा हाम्रो एक इन्ची सिमाना पनि विदेशीले हाम्रो भूमि प्रयोग नगरोस्, हामी पनि अर्काको एक इन्च भूमिमाथि दावा गर्दैनौँ भन्ने त्यो दावा पेस गर्ने सङ्गठन यो अनेरास्ववियु हो। तपाईँलाई थाहा छ, कालापानी, लिपुलेख, लिम्पियाधुरा पश्चिमदेखि लिएर टनकपुरदेखि लिएर चाहिँ पूर्वका सन्दकपुरसम्मका सीमा यता तिलाठी, कोइला तिलाठीतिरका चाहिँ सीमा मिचिँदै गर्दा पनि एउटा हातमा कलम र तारा अङ्कित राष्ट्रिय झन्डा, अर्को हातमा अखिलको कलम र तारा अङ्कित अखिलको झन्डा, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा र कम्मरमा खुकुरी भित्र गोर्खालीका सन्तान हौँ, हामी वर्दी बिनाका सिपाही हौँ, हाम्रो भूमिमाथिको दावा छोड भनेर हाम्रा चाहिँ विस्तारवादी छिमेकीहरूलाई पनि चिनाउने सङ्गठन यो अनेरास्ववियु हो। यो राष्ट्रियताको आन्दोलनको पनि सफल अगुवाई गर्ने सङ्गठन यो अनेरास्ववियु, त्यो परिचय बनाएको सङ्गठन यो अनेरास्ववियु हो। तर विडम्बना हामी अहिले पछिल्लो समय कस्तोमा पुगेका छौँ, हामी किन त्यहाँतिर यो राष्ट्र कसले बनाएछ? आज हामी सेवा सुविधा सुख सहेल हेरिरहेका छौँ, अनेरास्ववियुको रसिद काट्छौँ, अनेरास्ववियुको चाहिँ झन्डा बोक्छौँ। अमेरिकाले चाहिँ डिबी खुलायो भने 2 वर्षदेखि लाइन बस्न जाने खालका कार्यकर्ता पनि हामीमा देखिँदैछन्। अब हामी अमेरिका गयौँ भने यो मुलुक कसले बनाउँछ? पढ्नको निम्ति जाने ठिक छ, तर अर्काको देशको नागरिक बन्छु भनेर त्यो नागरिक बन्दाखेरि चाहिँ आफ्नो शिर उच्चो ठान्ने प्रवृत्ति हामीले हाबी गर्दै गयौँ। यदि हाम्रो दाइ दिदीले गरेका छन् भने यो गलत हो भनेर हामी भन्न सकेनौँ भने यो राष्ट्र कसले बनाउँछ? त्यसकारण अनेरास्ववियु हामी झन्डा र चाहिँ बोक्ने मात्र नेता कार्यकर्ता होइन, वास्तविक नेता कार्यकर्ता भने यो मुलुक बनाउने सङ्कल्प गर्नुपर्छ। सुख र सुविधा त मुलुकमा स्थिरता भयो भने यहीँ के एउटा चाहिँ पशुपति शर्मा गीत छ नि, मलाई अमेरिका यहीँ, मलाई के पनि यहीँ भने त यही पनि नेपाललाई पनि त्यो चाहिँ विदेशी भूमि जस्तै सम्पन्न र सुखी चाहिँ नेपाली बनाउने आज सङ्कल्प हाम्रो पार्टीले पनि भएको छ। त्यो सङ्कल्पको गोरेटो बनाउन हामी पनि लागेका छौँ भन्दा त्यो बनाउन सक्छौँ भन्ने हामीले त्यो चाहिँ आफूमा त्यो चाहिँ कन्फिडेन्स पनि चाहिँ निकाल्न सक्छौँ। त्यो सङ्गठन यो अनेरास्ववियु हो। त्यस्ता जनशक्ति उत्पादन गर्न सक्ने सङ्गठन यो अनेरास्ववियु हो। अहिले हामीले विश्वविद्यालय हामी अध्ययन गर्ने चाहिँ युवाले यस्ता कुराको वकालत गर्न सकेनौँ भने हामी असली अखिलो कार्यकर्ता हुन सक्दैनौँ। अनेरास्ववियुको असली कार्यकर्ता बन्नको निम्ति हामी भाषणमा मात्र होइन, व्यवहारमा पनि आफूलाई उतार्न कोसिस गरौँ। त्यो गर्न सक्ने सङ्गठन यो अनेरास्ववियु हो। अनेरास्ववियुको कार्यदिशा, किनकि कुनै पनि सङ्गठन स्थापना हुनको निम्ति उसको राजनीतिक चाहिँ कार्यदिशा हुनुपर्छ र उसको चाहिँ सामुदायिक कार्यदिशा अथवा साङ्गठनिक कार्यदिशा हुनुपर्छ। त्यो बाहेक अन्य सङ्गठन चाहिँ तपाईँको नाममा कागजमा स्थापना हुन्छ, सामाजिक सञ्जालमा स्थापना हुन्छ, उसको कुनै पनि हुँदैन। अघि प्रियतावादी सङ्गठन भनेको कुरा चाहिँ न उसँग राजनीतिक कार्यदिशा हुन्छ, न उसँग कुनै चाहिँ आन्दोलनप्रतिको निष्ठा हुन्छ। उसँग हुन्छ त विपक्षीको विरोध गर्ने मात्र अस्त्र उसँग हुन्छ। त्यो अस्त्र विपक्षीको विरोध गर्ने अस्त्र मात्र होइन, हामी यो मुलुक बनाउने, मुलुकको शिक्षालाई परिवर्तन गर्ने त्यो अस्त्र चाहिँ यदि विद्यार्थी सङ्गठन हुने उसँग राजनीतिक कार्यदिशा हुनु पऱ्यो, साङ्गठनिक कार्यदिशा हुनु पऱ्यो, हाम्रा शैक्षिक कार्यदिशाहरू हुनु पऱ्यो। अनेरास्ववियुको राजनीतिक कार्यदिशा के हो त? हेर्नुहोस् है, जुन बेला अनेरास्ववियु स्थापना भएको थियो 2022 साल जेठ 1 गते, त्यो बेलामा हुने खानेको निम्ति शिक्षा सर्वसुलभ थियो, गरी खानेका छोराछोरीको निम्ति शिक्षा सर्वसुलभ थिएन। आज पनि त्यो विद्यमान छ। अघि भाइले भन्नुभयो नि, मैले 12 कक्षासम्म त जेन तेन पढेँ, 10 कक्षा, 12 कक्षापछि मैले रोजेको विषय पढाउने कुरा मेरो अभिभावकले चाहिँ तपाईँको चाहिँ लगानी गर्न सक्ने स्थिति बनेन। यसको निम्ति अनेरास्ववियुले सङ्घर्ष गर्नुपर्छ भनेर भन्नुभयो। आज मुलुकको संविधानले 12 कक्षासम्म शिक्षा त निःशुल्क भनेको छ। 8 कक्षासम्म त अभिभावकले पढ्न पठाएन अथवा चाहिँ स्थानीय सरकार मातहत सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थी चाहिँ आफ्नो अभिभावकले पढाउन सकेका छैन भने पनि मेरा छोराछोरी सरकारी विद्यालयले पढाउन सकेन, मैले सकिनँ, पढाइदिनु पऱ्यो भने स्थानीय सरकारलाई भन्यो भने स्थानीय सरकारका जनप्रतिनिधिले तेरो छोराछोरी म पढाउन सक्दिनँ भनेर भने उसलाई 8 कक्षासम्म पढाएन भने कानुन लाग्छ, पुलिस कस्टडीमा थुनिने अधिकार संविधानमा लडेर अनेरास्ववियुले स्थापना गरेको छ। र 12 कक्षासम्म जनताका छोराछोरीलाई सरकारी विद्यालयमा पढाउने दायित्व राज्यले बोक्नुपर्छ भनेर अहिलेको संविधानमा व्यवस्था गरेका छौँ हामीले। त्यो कार्यान्वयन गर्ने कुरामा आज हाम्रो आन्दोलन यहाँ छ। र 12 कक्षापछिको उच्च शिक्षा जनताको पहुँचमा भनेर लेखिएको छ कागजमा, त्यसलाई कार्यान्वयन गर्न सकेको छैन। आज हामी अब कहाँतिर जाँदैछौँ भन्दा त्यो ठाउँमा जाँदैछौँ हो। यो हिसाबले सामाजिक परिवर्तनको निमित्त शैक्षिक आन्दोलन अनेरास्ववियुको राजनीतिक कार्यदिशा हो। र त्यसको निम्ति त्यो राजनीतिक कार्यदिशा त हामीले बोक्यौँ। मैले यहाँ पढाएर मात्रै चाहिँ 50-100का विद्यार्थी बिचमा भनेर मात्रै हामीले खोजेको राजनीतिक अभिष्ट अथवा राजनीतिक त्यो कार्यदिशा पुरा हुन सक्छ? सक्दैन। त्यसको निम्ति के चाहिन्छ? निर्माण र सिर्जनाको बाटोमा शैक्षिक आन्दोलन, प्रभावकारी र सशक्त आन्दोलनको निम्ति विशाल र सुदृढ सङ्गठन निर्माण र परिचालन यसको साङ्गठनिक कार्यदिशा हो। हामीले राजनीतिक कार्यदिशा पुरा गर्नको निम्ति हाम्रो साङ्गठनिक कार्यदिशालाई हामीले अनुसरण गर्न सक्छ, त्यो अनुसारको हाम्रो सङ्गठनको तागत निर्माण गर्न सक्नुपर्छ। हाम्रो राजनीतिक कार्यदिशा र साङ्गठनिक कार्यदिशा अनेरास्ववियुले यो बोकेको छ। र अर्को अब अनेरास्ववियुको कार्यभार के हो त? हाम्रो कार्यभार के हो हेर्नुहोस् है। अनेरास्ववियुको कार्यभार शैक्षिक आन्दोलन, लोकतान्त्रिक तथा गणतान्त्रिक आन्दोलन, सामाजिक न्याय र परिवर्तनको लागि आन्दोलन, रचनात्मक क्रियाशीलताको आन्दोलन, राष्ट्रियताको आन्दोलन, समृद्ध नेपाल निर्माणको लागि आर्थिक विकासका आधारहरू निर्माणका आन्दोलनहरू अब हाम्रा आगामी कार्यभारहरू। हिजो हाम्रा अग्रजहरूले हामीलाई एउटा विरासत सुम्पेर गएका छन्। हामीलाई अनेरास्ववियु भनेको देशभक्त विद्यार्थीहरूको सङ्गठन हो। यसले सीमा मिचिँदै गर्दा वर्दी बिनाको सिपाहीको भूमिका निर्वाह गर्न सक्छ। त्यो आधार हामीलाई छोडेर विरासत छोडेर गएका छन्। अधिकार प्राप्तिको आन्दोलनमा यसले जनताको छोराछोरीलाई नै मुलुकको मालिक बनाउने कुराको चाहिँ आन्दोलनको अगुवाई गर्ने त्यो एउटा विरासत हामीलाई सम्पत्तिको रूपमा छोडेर गएका छन्। अब हाम्रा कार्यभार के हो? सुखी नेपाली समृद्ध नेपाल निर्माणको निम्ति आधार तयार गर्ने त्यो आन्दोलनको कार्यभार हामीमा छ। त्यसको निम्ति के चाहिन्छ? जुन संविधानमा हामीले लडेर ल्याएको हाम्रा अधिकारहरू छन् त्यसलाई कागजको रूपमा होइन व्यवहारिक रूपमा कार्यान्वयन गर्नको निम्ति दबावमूलक अभियानहरू सञ्चालन गर्ने त्यो कार्यभार आज हामीमा छ। त्यो कार्यभार हामी कहाँबाट गर्न सक्छौँ? सडकमा दबावमूलक अभियानमा पनि अनेरास्ववियुलाई नै अगुवाई गर्न सक्ने बनाउनु सामर्थ्य राख्नु पर्यो। सामाजिक सञ्जाल र चाहिँ सूचना प्रविधिको क्षेत्रमा पनि अनेरास्ववियुकै नेता कार्यकर्ता साथीहरूलाई अब्बल साबित गराउन पर्ने त्यो एउटा चाहिँ कामको कार्यभार आज हामीमा छ। त्यो गर्न सक्यौँ भने मात्रै हामीले खोजेको छ, तपाईँले जुन कुरा उठाउनु भएको छ त्यो +2 पछिको शिक्षामा पनि शिक्षा र स्वास्थ्य जस्ता रोजगार जस्ता विषयवस्तुहरू राज्यको दायित्वभित्र पार्ने कागजी रूपमा हामीले हिजो 62-63 को अधिकार प्राप्तिको आन्दोलनमा जोडेर हामीले 72को संविधानमा त्यो सुनिश्चित गरायौँ। अब सदनमा अनेरास्वविकै ब्याकग्राउन्डबाट चाहिँ जानुभएका नेताहरूलाई पनि हामीले भन्न सक्नुपर्छ, हिजो तपाईँहरूले सडकबाट हामीलाई त्यो सम्पत्ति सुम्पेर जानुभयो, आज रातो कलम चलाउने ठाउँमा हुनुहुन्छ, त्यहाँ पनि तपाईँहरूले त्यो आवाज बुलन्द गर्नुहोला। जुन बेला सरकारको नेतृत्व गर्नुहुन्छ त्यो बेला त्यो कार्यान्वयन गर्न सक्ने गरी सामर्थ्य बोक्नुहोस् भन्ने तागत हामीले बनाउनुपर्छ। आजको अनेरास्वविको कार्यभार यो हो। यसको निम्ति हामीले सामाजिक सञ्जालमा लेखेर मात्र हुँदैन, सामाजिक सञ्जालमा सृजनशील ढङ्गले लेख्नु पर्यो। हाम्रा विभिन्न किसिमका ग्रुपहरू छन्, आन्तरिक बैठकहरू आएर त तपाईँ बैठकको निम्ति पनि यसरी जम्मा हुनुपर्ने स्थिति छैन। एउटा ग्रुप बनायो भने हामी दुई दुई दिनमा बैठक गर्न सक्छौँ। एउटा छलफलको चाहिँ माध्यममा यो समय हाम्रा उपयुक्त हुन्छ, छलफल गऱ्यौँ भने गर्छ। यो सामाजिक सञ्जाल र सूचना प्रविधिलाई सङ्गठनको स्ट्रेन्थ बनाउनको निम्ति प्रयोग गर्नु पर्यो। सङ्गठनको नेता कार्यकर्ताको आलोचना गर्ने प्रविधिको रूपमा आन्तरिक कुराहरूलाई छरपष्ट गर्नेको निम्ति त्यो आधार नबनाउने गरी ती आन्तरिक विषयवस्तुहरूलाई हाम्रो आन्तरिक छलफलमै केन्द्रित गर्ने, हाम्रा राम्रा पक्षहरू र चाहिँ सङ्गठनका चाहिँ एजेन्डाहरूलाई बाहिर लाने कुरामा ती फोरमहरूलाई प्रयोग गरेर बलियो साङ्गठनिक आधार तयार गर्ने कुराहरूमा लाग्नु पर्यो। हाम्रा कार्यभारहरू आज यतातिर जोडिएका छन्, तपाईँहरूले यो कुरा बुझ्नु पर्यो। अब हेर्नुहोस् है, अनेरास्वविको यो प्रथम शैक्षिक सम्मेलन मैले भनेको छु। जुन बेला अधिकार प्राप्तिको आन्दोलन 62-63मा हामी जोडियौँ, अलि बढी विद्यार्थी सङ्गठन राजनीतिक भयो कि दलका कार्यकर्ता मात्रै भए, आफ्ना शैक्षिक एजेन्डाहरू सामुदायिक एजेन्डाहरू विद्यार्थी सङ्गठनले बोकेन, अनेरास्वविले बोक्नु पर्थ्यो। अनेरास्ववि अलि बढी चाहिँ तपाईँको चाहिँ एमालेको कार्यकर्ता मात्रै भयो कि आफ्नो एजेन्डा छोड्यो कि भन्ने हामीलाई पनि चाहिँ सञ्जालमा आरोप लाउँछन्, अहिले पनि लाउँछन्, हिजो पनि लगाएका थिए। त्यस पछाडि अन्य विद्यार्थी सङ्गठनले बोलेका थिएन। हामीले 2068 साल म अनेरास्ववि केन्द्रीय कमिटीमा थिएँ, माधव दाई अध्यक्ष हुनुहुन्थ्यो 68 सालमा। र त्यो बेलामा अनेरास्वविले राष्ट्रिय शैक्षिक सम्मेलन 2068 भनेर देशव्यापी त्यसको बहस चलायो। तपाईँहरूले त्यो बहसको हामीले डकुमेन्ट एप्समै राख्छौँ र कोसिस पनि गरिरहेको छौँ। त्यसको सबै हामीसँग त्यसको श्रव्य दृश्य सबै सामग्रीहरू छ। तत्कालीन संविधान सभामा हामीले त्यो बुझायौँ, तत्कालीन सरकारलाई पनि हामीले बुझाएका थियौँ। र हामीले त्यहाँ यो मुलुकमा जब हामीले चाहिँ व्यवस्था परिवर्तन गऱ्यौँ, अव्यवस्था परिवर्तन सँगसँगै हामीले पढ्ने अवस्था चाहिँ शिक्षालयहरू पनि परिवर्तन हुनु पऱ्यो, हाम्रा सामाजिक अवस्थाहरू पनि परिवर्तन हुनु पऱ्यो भनेर हामीले त्यो शैक्षिक सम्मेलनमा बहसहरू चलायौँ। ताप्लेजुङदेखि दार्चुलासम्मका तपाईँको चाहिँ विषय विज्ञहरूलाई सम्मिलित गराएर बहसहरू चलायो र उपत्यकामा चाहिँ 10 दिनसम्म निरन्तर त चाहिँ विज्ञ समूहहरू राखेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ सहभागी गराएर ती बहसहरू सिर्जना गरेर हामीले त्यसको निष्कर्षहरू निकाल्यौँ। र हामीले अनेरास्वविको प्रथम शैक्षिक सम्मेलनले चाहिँ शैक्षिक क्षेत्रको चाहिँ पुनर्संरचनाका आधारहरू के के हुन सक्छन् भनेर अन्तिममा बुदागत रूपमै हामीले निष्कर्ष निकाल्यौँ। हो, सामाजिक सञ्जालमा तपाईँहरूले यो बुदागत रूपमै राख्न सक्नुहुन्छ है। विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय शिक्षा आजको आवश्यकता हो। अधिकार तथा कर्तव्यको बोध गराउन सक्ने नैतिक शिक्षा त्यो स्कुल तहमा प्री प्राइमरी लेभलदेखि माध्यमिक तहसम्म त्यो अधिकार त्यो चाहिँ शिक्षा आजको आवश्यकता हो। शारीरिक एवं मानसिक रूपमा समृद्ध गराउन सक्ने स्वास्थ्य शिक्षा त्यसको एउटा आधार बनायौँ। सामान्य जनताको पहुँचमा रहेको सर्वसुलभ शिक्षा र नेपालको प्राकृतिक स्रोत साधन केन्द्रित मौलिक शिक्षाको रूपमा हामीले यी चाहिँ 5वटा विषयलाई हामीले त्यहाँ किटान गऱ्यौँ र त्यो अनुसारको चाहिँ निष्कर्षहरू हामीले तत्कालीन संविधान सभा र सरकारलाई बुझाएका थियौँ। हो, 2072 को संविधानमा शिक्षालाई मौलिक अधिकारहरूमा चित्रित गरेर कक्षा 8 सम्मको आधारभूत शिक्षा अनिवार्य शिक्षा, 12 कक्षासम्मको चाहिँ माध्यमिक शिक्षा निःशुल्क शिक्षा र उच्च शिक्षालाई सर्वसुलभ शिक्षा बनाउनुपर्छ भन्ने प्रावधान यही हाम्रो अभियानको दबाब स्वरूप हामीले राख्न सक्यौँ। र हामीले भन्यौँ अबको शिक्षा ऐन 2028 को पञ्चायती शिक्षा ऐनको आधारमा अब शिक्षा ऐन चल्नु हुँदैन, समयअनुसार शिक्षा ऐन परिवर्तन गर्दै जानुपर्छ भनेर 2075मा राष्ट्रिय शिक्षा ऐन ल्याउने कुराको चाहिँ हामीले हाम्रै सरकारमा हुँदा त्यो कुराको पहल गऱ्यौँ। त्यो शिक्षा ऐन आजसम्म सदनमा टेबल भएको छ, छलफल हुन सकेको छैन र त्यो विद्यालय शिक्षा सुधार ऐनको रूपमा आज सदनमा टेबल भएको छ।
त्यो ऐन संविधानको धारा 31 मा बाजिएको छ भनेर आज हामीले त्यसमा संशोधन दर्ता गराएका छौँ। त्यो संशोधन प्रस्ताव पनि तपाईँहरूलाई हामी पठाइदिन्छ, हेर्नु होला, हामीले दर्ता गराएका छौँ। त्यो संशोधन प्रस्ताव मार्फत हामीले भनेका छौँ, विद्यालय शिक्षालाई निःशुल्क शिक्षाको रूपमा राज्यले चाहिँ दायित्वबोध गर्ने भनेर लेखिएको छ र त्यो कति समयमा कार्यान्वयनमा आउँछ त्यसको जवाफ चाहियो, यथेष्ट जवाफ चाहियो भनेर हामीले त्यसमा संशोधन हालेका छौँ र विद्यालय शिक्षाका चाहिँ सुधारका आयामहरू के के हुन सक्छन् भन्ने विषयवस्तुहरू त्यहाँ राखेका छौँ र सँगसँगै विश्वविद्यालय शिक्षा ऐन जुन उच्च शिक्षा सुधारको ऐन त्यो सँगसँगै आउनुपर्छ। एकीकृत छाता ऐनले मात्रै समग्र शिक्षालाई सुधार गर्न सकिन्छ भनेर एकीकृत छाता ऐनका विषय के के हुन सक्छन् भन्ने विषय पनि आएको छन्। विश्वविद्यालय शिक्षाको सन्दर्भमा पनि म तपाईँलाई पछाडि आउँछ, म राख्छु।